सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्न। स्वागत गर्न चाहन्छु तपाईहरुलाई फेरि पनि यो नयाँ एउटा भिडियोमा। र के भन्न चाहन्छु भने मेरो च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने मलाई सपोर्ट गर्नुहोला। तपाईहरुको सपोर्टको एकदमै आवश्यकता रहेको छ। मेरो च्यानलमा अझै पनि 1000 जना सब्स्क्राइबर पुग्न सकिरहेको छैन, त्यो कारणले गर्दाखेरि प्लिज म अनुरोध गर्न चाहन्छु सब्स्क्राइब गरिदिनु होला, मेरो यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। र नयाँ रेसिपी लिएर आएको छु क्याप्सिकम चिकेन कसरी बनाउने भनेर म तपाईहरुलाई आज देखाउनेछु। नयाँ तरिकाले, एकदम बिल्कुल नयाँ तरिकाले कुखुराको मासु बनाएर म देखाउनेछु। एकदमै मिठो तरिकाले बनाउने कोसिस म तपाईहरुलाई गर्नेछु र कसरी बनाउने भनेर चाहिँ अब हाम्रो भान्सामा जाउँ र बनाएर तपाईहरुलाई म देखाउनेछु। आज हामी हाम्रो घरमा सजिलैसँग बनाउनलाई सिक्नेछौँ क्याप्सिकम चिकेन र यो कसरी बनाउने हो यी सबै कुराहरू तपाईहरुले हेर्नको लागि अन्तिमसम्म हेर्नुहोला र के के सामाग्रीहरु चाहिन्छ त्यो सुरुमा अब हामी हेरौँ। यो रहेको छ कुखुराको मासु। मैले यसरी कुखुराको मासु तयार गरेर राखेको छु र त्यसपछि यो हामीलाई चाहियो क्याप्सिकम र यो रह्यो हाम्रो प्याज, अदुवा लसुनको पेस्ट र यो मैले लिएको छु टमाटरको पेस्ट, आफैले बनाएको यो घरमा बनाउनु होला। स्वाद अनुसारको नुन र यो बेसार। हामीलाई चाहियो जिरा र धनियाँको धुलो, रातो खुर्सानीको धुलो र यो तेल, यो धनियाँको पात। त्यसपछि यो रह्यो हाम्रो सुक्खा मसला। मैले यसमा सोप, दालचिनी, ल्वाङ र सुकमेल लिएको छु। र त्यसपछि यो रह्यो हाम्रो तेजपात। अब हामी एउटा भाँडा बसालौँ, त्यसमा यो तेजपात, त्यसपछि यो बाँकी रहेको सबै सुक्खा मसलाहरूलाई यसरी राखौँ र यसलाई हामीले केही समय भुट्नुपर्ने हुन्छ। हामीले बिस्तारै यसरी चलाउँदै गर्दामा भुट्नुपर्ने हुन्छ। हामी त्यो बेलासम्म भुट्छौँ जबसम्म यसको बास्ना आउन सुरु हुँदैन र बास्ना आउन थालिसकेको छ। यतिको भएपछि हाम्रो यो मसला तयार भयो। अब यसलाई हामी एउटा खलमा यसरी राखिदिनेछौँ र यसलाई हामीले कुटिदिनुपर्ने हुन्छ। मसिनो मसिनो हुने तरिकाले ठिक्कको यसरी हामीले कुटेर तयार गरौँ, जसले गर्दा चाहिँ हाम्रो यो मासुमा यसको फ्लेभरले गर्दाखेरि हाम्रो मासु एकदमै मजाको स्वाद आउँछ। त्यो कारणले गर्दाखेरि मैले यसरी कुटेर तयार गर्न लागेको हो। भुटेर गर्दाखेरिको स्वाद नै बेग्लै हुन्छ। र यतिको भइसकेपछि लगभग हाम्रो मसला यो तयार भयो। अब हामी मासु ल्याउँ र मासुमा यसरी अदुवा लसुनको पेस्ट अनि यो खुर्सानीको धुलो यसरी राखेर हामीले पुरै लाग्ने तरिकाले मिक्स गरिदिउँ। र यसरी मिक्स गर्दै गर्दाखेरिमा सबैतिर लाग्ने तरिकाले मिलाएर नै मिक्स गर्नुहोला। र अब यो मिक्स भइसकेपछि यसमा हामी कागतीको रसलाई पनि यसरी राखिदिनेछौँ र यसलाई पनि यो मासुमा सबैतिर लाग्ने तरिकाले मिलाइदिनेछौँ। यतिको भएपछि हामीले 10-15 मिनट यसलाई यतिकै राखिदिनुपर्छ। अब चाहिँ हामी यसमा भाँडामा तेल यसरी बसालौँ। यो तेल यसरी राखेपछि यसलाई तातिन दिनुपर्छ। यसमा हामीले सुकेको खुर्सानीलाई राखिदिउँ, त्यसपछि यो प्याजलाई पनि राखिदिउँ। सबैलाई लाग्ने तरिकाले यसरी चलाइदिउँ। यसरी गर्दै गर्दामा हाम्रो प्याज हल्का मात्रामा ब्राउन हुन थालेपछि, सफ्ट हुन थालेपछि यसमा अब बाँकी रहेको मासुलाई यसरी राखिदिनु पर्ने हुन्छ। र त्यसपछि चाहिँ हामीले सबैतिर लाग्ने तरिकाले प्याज यो तेल यसरी लाग्ने तरिकाले हामीले चलाइदिनु पर्ने हुन्छ। उल्टाइ पल्टाइ गरेर यसरी चलाउँ, सबैतिर यो लाग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यसरी चलाइरहेका छौँ। र यो मासु हामीले यसरी फ्राई गर्दै गर्दाखेरिमा बीचबीचमा पनि यसरी चलाउँदै चेक गर्नुपर्ने हुन्छ। र यसरी मैले चाहिँ चेक गरिरहेको छु र यो लगभग हाम्रो भुटिरहेको छ राम्रोसँग। र यसमा अब हामीले बेसारलाई राखिदिउँ।
र अदुवा लसुनको पेस्टलाई पनि यसरी हामीले राखिदिउँ र यी सबैलाई हामीले चलाइदिनु पर्ने हुन्छ। यो बेसार, अदुवा लसुन यो मासुमा एकअर्कामा लाग्नु पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि यसरी हामीले मिलाएर चलाइदिनु पर्ने हुन्छ। र हल्का सफ्ट हुन थालेपछि यसरी अब हामी क्याप्सिकमलाई राखिदिनु पर्ने हुन्छ। यो मासु चाहिँ मजाले फ्राई भएपछि मात्रै क्याप्सिकम यसरी राख्नुपर्ने हुन्छ। र यसरी मैले क्याप्सिकमलाई राखिदिएँ र यो क्याप्सिकमलाई नै यसरी हामीले चलाउनु पर्ने हुन्छ। हल्का यो पाक्न थालेपछि यसमा नुनलाई राखिदिउँ, त्यसपछि जिरा र धनियाँको धुलोलाई पनि राखिदिउँ र यसरी मैले राखिरहेको छु। त्यसपछि खुर्सानीको धुलोलाई पनि यसरी राखिदिउँ र यसरी मैले राखिरहेको छु र तपाईहरुले पनि यसरी नै राख्नुहोला। र त्यसपछि चाहिँ अब यसलाई चलाइदिनु पर्ने हुन्छ। यो मसला यो मासुमा सबैतिर लाग्ने तरिकाले यसरी चलाउनु होला र तपाईहरुले पनि यसरी नै गर्दैमा चलाउनु भयो भने एकदमै राम्रो हुन्छ। र अब हामी केही समय यसलाई छोपिदिउँ।
आमा, क्या मजाको पोलेको।
यो मसला चाहिँ मजाले पाक्नुपर्ने हुन्छ। यतिको भएपछि हाम्रो मसला पाकिरहेको छ। अब चाहिँ यसमा टमाटरको पेस्टलाई राखिदिउँ र यसरी तयार गरेको टमाटर पेस्ट यसरी राखिसकेपछि यसलाई पनि चारैतिर लाग्ने तरिकाले हामीले मिलाइदिउँ एकअर्कामा। हेर्दा एकदमै मिठो होला जस्तो एकदमै रसिलो देखिरहेको छ, जसले गर्दा खाउँ खाउँ मन भइसकेको छ। अब केही समय यसलाई हामीले यसरी छोपिदिनु पर्ने हुन्छ र केही समयपछि हेर्नु सक्नुहुन्छ एकदमै मजाले यो पाक्न थालिसकेको छ। तेल माथि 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 आउन थालेको छ, जसले गर्दा हामीलाई थाहा हुन्छ कि यो मसला मजाले यो पाकिसकेको छ। र थोरै मात्रामा आवश्यकता अनुसार पानी राख्नुभयो हुन्छ। यदि तपाईहरुलाई पानी हल्का ग्रेभी मन पर्दैन भने, एकदम सुक्खा खानु मन छ भने नराख्दा पनि हुन्छ। र यतिको भइसकेपछि केही समय फेरि यसलाई हामीले छोपिदिनु पर्ने हुन्छ। र यो मासु लगभग हाम्रो पाकिसकेको छ। यसरी हेर्दाखेरिमा पनि एकदमै मिठो मासु हाम्रो घरमा तयार भयो। र बाँकी अब लास्टमा चाहिँ हामीले तयार गरेको यो गरम मसला थियो, सुक्खा मसलालाई जुन भुटेर बनाएर र त्यही मसलालाई अन्तिममा हामीले यसरी राखेका छौँ। यो राखेको पछि त बास्ना त एकदमै मजाको आएको छ, एकदमै मिठो, यो बास्नाको त कुरै बेग्लै भइरहेको छ, एकदमै आनन्द आइरहेको छ। अब त्यसमा अन्तिममा हामी धनियाँको यो पातलाई पनि यसरी राखिदिउँ र यी सबैलाई लाग्ने तरिकाले यसरी चलाइदिनु पर्ने हुन्छ। लगभग यतिको भइसकेपछि हाम्रो मासु तयार भयो। अब निकालिदिउँ यसलाई र यसरी निकालेर मैले चाहिँ तयार गरेँ। आज हामीले चाहिँ क्याप्सिकम राखेर कुखुराको मासु यसरी बनाउनलाई बनाएका छौँ र तपाईहरुले सिक्नु पनि भएको छ कति सजिलो तरिकाले एकदमै मिठो प्रकारको क्याप्सिकम राखेर बनाएको मासु र कस्तो तरिकाले बनाउने सबै कुराहरू आज तपाईहरुलाई मैले भने र तपाईहरुले पनि सिक्नु भएको छ र बाँकी भिडियोहरूमा तपाईहरु हेर्दै जानुहोला।
आज हामीले सिक्यौँ हाम्रो घरमा सजिलैसँग बनाउन सकिने यो क्याप्सिकम चिकेन, जसलाई मैले आज नयाँ तरिकाले बनाउने कोसिस गरेँ। यदि तपाईहरुलाई मेरो यो रेसिपी यदि मन पर्यो भने लाइक गर्नुहोला र सेयर पनि गर्नलाई नभुल्नुहोला। र यो रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया, त्यहीमाथि पनि कुनै पनि रेसिपी यदि तपाईहरुलाई चाहिएको छ भने मलाई कमेन्ट्स गर्नलाई नभुल्नुहोला। र बाँकी भिडियो फेरि तपाईहरुलाई म बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।